चाहिँ हामी दुबईको यो सिटी सेन्टरमा बलिदान मुभी हेर्न आइपुगेका छौँ। मुभी हेरेपछि अब के कस्तो हुन्छ फिडब्याक रिभ्यूहरू हामी दिनेछौँ। अब भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु ल। ल यति बेला चाहिँ हामी यो दुबईमा यो सिटी सेन्टरमा चाहिँ बलिदान भन्ने मुभी चाहिँ हेरेर बाहिर निस्किसकेका छौँ। अनि मुभी चाहिँ ओभरअल मलाई चाहिँ एकदमै राम्रो लाग्यो। पहिला मेरो साथीबाट फिडब्याक माग्छु, रिभ्यू, त्यसपछि म मेरो भन्नेछु। ल अन्त परवीन कस्तो लाग्यो भन्दा?
राम्रो छ, एकदम राम्रो छ यार। हाम्रो सन्तोष सेन भाइलाई पनि धेरै धेरै धन्यवाद, यस्तो फिल्म बनाइदिनु भयो कि विश्व बजारमा कम्पिटिसन गर्न सक्छ हाम्रो मुभीले। कुनै बोरिङ फिल भएन हेर्ने बेलामा चाहिँ, फुल पैसा असुल मुभी लाग्यो मलाई चाहिँ। विशेष गरेर धन्यवाद, ऋचा शर्माको एक्टिङ चाहिँ बबाल लाग्यो। अब एज वेल सबै टिमकै नै राम्रो छ एक्टिङ चाहिँ, र त्यसमा चाहिँ ऋचा शर्मा चाहिँ भूमिका एकदम बेस्ट लाग्यो मलाई चाहिँ। अरू अब मेरो त फेभरेट नै भइहाल्यो हाम्रो सौगात मल्ल। अब उमेरले एउटै एउटै छौँ हामी। सौगात मल्लजीको एक्टिङ चाहिँ एकदम राम्रो। अनि अब समीर भाइको कुरै गर्नु परेन, विराट दाईको छोरा भएको नाताले चाहिँ उहाँको चाहिँ एकदम आउटस्ट्यान्डिङ छ। ठिक छ, ओके छ।
ल धेरै धेरै धन्यवाद। अब मेरो चाहिँ
सबैजना आउनु होला, सबैजना आएर हाम्रो नेपाली मुभीलाई यसरी दुबईमा हामीले हेर्न पायौँ, त्यो नै ठुलो कुरो हो। मलाई लागेको थियो सायद अब दुबई गएपछि हेर्न पाइँदैन होला जस्तो लागेको थियो, तर हेर्न पाइयो, त्यो नै एकदम ठुलो कुरो। एकदम धन्यवाद छ सबै टिमलाई, बलिदानको सम्पूर्ण टिमलाई।
अब मेरो चाहिँ पर्सनल पर्सपेक्टिभमा चाहिँ मुभी चाहिँ अब हाम्रो जुन 2 घन्टाको टाइमिङ थियो, त्यो टाइमिङ चाहिँ हामीलाई एकदमै छिटो फास्ट गयो, एकदमै एक्साइटिङ, एकदमै thriller, action, full of action pack movie भन्न सकिन्छ। मलाई त बेला बेलामा यस्तो पनि लाग्यो कि मैले नेपाली फिल्म नहेरेर कुनै इङ्ग्लिस मुभी हेरिरहेको, ज्याकी च्यानहरूको मुभी भएको, जेटलीको मुभी हेरेको सानो सानोको एजमा, त्यो मलाई रिकल भयो, पुरानो कुराहरू एकदमै याद आयो।
बिल्कुल।
मुभी चाहिँ स्पेसल्ली जसले चाहिँ यो मुभी हेर्नुहुन्छ उहाँले चाहिँ एकदमै एक्सनको परिपूर्ण मजा लिन सक्नुहुन्छ। यतिसम्म कि नेपाली मुभीमा यस्तो एक्सन सायद अहिलेसम्म बनेको छैन जस्तो लाग्यो मलाई। तर यो मुभीमा चाहिँ अब एउटा अलिकति कमजोरी भनेको मेरो पर्सनल पोइन्ट अफ भ्यूमा अलिकति कमेडीपन र रोमान्स हेर्ने मान्छेहरूलाई चाहिँ अलिकति यसले त्यति मजा दिँदैन फ्लेभर। जसले कमेडी र रोमान्स हेर्न चाहनुहुन्छ उहाँलाई चाहिँ यो फिल्म बनेको होइन जस्तो लाग्छ मलाई।
र
तर जसले देशभक्ति, आफ्नो देशप्रतिको माया देखाउन चाहनुहुन्छ अनि जुन अत्याचार समाजमा भएको देख्न चाहनुहुन्छ अनि त्यस्तो मान्छेहरूलाई चाहिँ मुभी एकदमै एकदमै फुल पैसा असुल।
देशप्रतिको माया,
हामीले ल्याओस् जुन टिकट काट्यौँ त्यसको लागि कुनै पश्चाताप नभएन।
डाउट केही डाउटै छैन।
फिल्म एकचोटि चाहिँ हेर्नै पर्ने मुभी बनेको छ। ल सबैले इन्जोय गर्नु होला।
र एउटा कुरा यो पनि छ कि फेरि मुभीमा हिरोनी नै नराखेर पनि यस्तो दामी चाहिँ यो चाहिँ एकदम विदाउट हिरोनी चाहिँ
हामीले चाहिँ हेऱ्यौँ, हामीलाई चाहिँ यति धेरै। हो विदाउट हिरोइन भनौँ न, एउटा एक्ट्रेस राखेर चाहिँ मुभी बनेको रहेछ।
यस्तो राम्रो छ के अब बोरै फिल हुँदैन।
यो चाहिँ एकदमै नयाँपन
हिरोनी नराखेर होइन, छोटो छोटो कपडाहरू नलगाएर पनि एकदम राम्रो बनाउन सकिन्छ भनेर चाहिँ सन्तोष सेन भाइले चाहिँ प्रुफ गरेर देखाउनु भयो चाहिँ, यो चाहिँ विशेष धन्यवाद यार।
पनि फिल्म एकदमै फुल इङ्गेज मुभीमा चाहिँ फुल इङ्गेज हुन्छ मान्छेहरू, दर्शकहरूलाई, अडियन्सलाई यस्तरी क्याप्चर गरेर राख्छ नि एन्डसम्म। अनि लास्टमा चाहिँ अलिकति एकदमै इमोसनल, अलिकति इमोसनल टच हुन्छ मान्छेहरूलाई, अब रुवाउँछ हल्का चाहिँ होइन।
दुई तिन पटक चाहिँ रोयो मान्छेले, रोउँछ।
ल धेरै धेरै धन्यवाद।
आउनु होला सबैले, हेरेर सपोर्ट गरिदिनु होला, सबैले हेर्नुपर्छ।
एकचोटि सबैले सपोर्ट गर्नु होला नेपाली मुभीलाई। एकदमै अमेजिङ मुभी छ, action full pack, full pack.
Amazing, full out.
जय बलिदान।